एक्सर्साइज गर्छौँ। यो एक्सर्साइज गरिसकेपछि तपाईँहरूले ओल्ड is गोल्डको क्वेसनहरू चाहिँ सबै गर्न सक्नुहुन्न, किनकि ओल्ड is गोल्डमा चाहिँ त्यो एन्टी डेरिभेटिभको हामीले टोटल चारवटा एक्सर्साइज गर्नुपर्छ अनि त्यो चारवटै एक्सर्साइजको एकैचोटि क्वेसनहरू मिक्स गरेर हालिदिएको छ। त्यही भएर आजको यो एक्सर्साइज गरेर मात्र तपाईँले चाहिँ पुरै एक्सर्साइज के अरे पुरै ओल्ड is gold solve गर्न सक्नुहुन्न है त। आज भनेको हामीले एन्टी डेरिभेटिभको पहिलो एक्सर्साइज गर्छौँ।
दाइ
हजुर
सुन्नु न, त्यो के अरे सबमिसनमा के नदिए बेला एन वानदेखि नै सुरु गर्ने हो?
हजुर, एनको भ्यालु 1 देखि एनसम्म। ल अब हेर्नु है त, आज हामीले पढ्ने भनेको यो पहिलो एक्सर्साइजमा चाहिँ हामीले 6वटा यो स्ट्यान्डर्ड फर्महरू याद गर्नुपर्छ।
ए हजुर।
क्लास 12 को हो यो फर्मुलाहरू, अनि यो माथिको पनि युज हुन्छ आज यो फर्मुला पनि। त्यही भएर यो चाहिँ तपाईँहरूले जसरी पनि याद गर्नै पर्यो यति कुरा चाहिँ। अनि योभन्दा माथिको भनेको एन्टी डेरिभेटिभको क्लास 11 को फर्मुलाहरू हो, यो सबैको पिडिएफ आउँछ। हामीले चाहिँ एन्टी डेरिभेटिभको चारवटा एक्सर्साइजहरू गरिसक्ने बेलासम्म यो सबै फर्मुलाहरू याद गरिसक्नुपर्छ। डिफ्रेन्सियल इक्वेसनमा हामीले गर्ने भनेको इन्टिग्रेसन नै हो क्या। त्यही भएर आजबाट हामीले जे जे कुरा पढ्छौँ यो एन्टी डेरिभेटिभको चारवटा एक्सर्साइजहरू यो सबै तपाईँहरूलाई थाहा हुनुपर्छ, किनकि डिफ्रेन्सियल इक्वेसनमा यो सबै कुरा चाहिन्छ है त। अब पहिलो एक्सर्साइजमा चाहिँ हामीले टोटल 5वटा टाइपको क्वेसनहरू सल्भ गर्नुपर्छ। यति गरेपछि मजाले पुग्छ। यस्तो टाइपको क्वेसनहरू बरु अलि धेरै प्र्याक्टिस गर्ने, योभन्दा बाहिर के पनि आउँदैन है त। पहिलो एक्सर्साइजबाट चाहिँ यति 5वटा टाइपको क्वेसन मात्र सोध्ने हो। अब टाइप 1मा चाहिँ के सोध्छ भन्दाखेरि यत्तिकै 1 मार्क्सको क्वेसन सोध्छ, या त सिधै तपाईँहरूलाई यो 6वटा स्ट्यान्डर्ड फर्म मध्ये कुनै एउटा सोधिदिन्छ एमसिक्यूमा अथवा 1 मार्क्समै लेख्नु भनेर सोधिदिन्छ। यो integration of 1 by x square plus a square भनेको के हुन्छ भनेर सिधै सोधिदिन्छ, फर्मुला लेख्ने 1 मार्क्स आयो। अब सिधै युज नभएर कुनै बेला चाहिँ जस्तै हामीले integration dx divided by x square minus a square यो भनेको एउटा स्ट्यान्डर्ड फर्म हो, माथिको 6वटा मध्ये एउटा फर्म भयो यो। अनि त्यो मिल्ने गरेर चाहिँ हामीलाई क्वेसन दिएको हुन्छ। जस्तै टाइप 1 को क्वेसनहरू हेर्ने हो भने यसलाई चाहिँ अलिकति मोडिफाई गर्ने बित्तिकै के हुन्छ, हाम्रो स्ट्यान्डर्ड फर्ममा चेन्ज भइहाल्छ। हजुर ल अब 1 नम्बर हेर्नु है त। 1 नम्बरमा चाहिँ हामीसँग के छ भन्दाखेरि इन्टिग्रेसन गर्नुपर्ने छ। यो यत्तिकै 1 मार्क्सको लागि सोध्छ, डिएक्स डिभाइडेड बाई के छ एक्स स्क्वायर माइनस 1 छ। अब यसलाई कसरी सल्भ गर्ने, सुरुमा स्ट्यान्डर्ड फर्ममै छ, अझ यसलाई चाहिँ राम्रोसँग लेखौँ हामीले dx divided by x square जस्ताको त्यस्तै यो 1लाई हामीले के भनेर लेख्छौँ, 1लाई हामीले 1 स्क्वायर भनेर लेख्छौँ। अब यो स्ट्यान्डर्ड फर्ममा गयो कि नै गयो, माथिको मैले जुन 6वटा स्ट्यान्डर्ड इन्टिग्रल भनेर लेखेको छु त्यो मध्ये एउटासँग मिल्छ, त्यो भनेको integration dx divided by x square minus a स्क्वायरसँग मिल्छ। यहाँ के छ, अगाडिपट्टि एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर नै छ। अनि स्ट्यान्डर्ड फर्ममा चाहिँ पछाडिपट्टि ए स्क्वायर हुन्छ। अहिले ए स्क्वायरको ठाउँमा 1 स्क्वायर छ भने ए को काम केले गर्दैछ, ए को काम 1ले गर्दैछ। अब यसको फर्मुला चाहिँ कति हुन्छ भन्दाखेरि 1 बाई 2a अनि log x minus a by x plus a plus c हुन्छ है। यो कुरा सबै याद गर्नु होला। अब यही फर्मुला युज गर्छौँ। यो फर्मुलामा अहिले के चेन्ज गर्नु पर्यो, यहाँ ए स्क्वायर हुन्थ्यो तर यहाँ 1 स्क्वायर छ भने के फरक छ त, ए को काम केले गर्दैछ, 1ले गर्दैछ। भनेपछि यो फर्मुलामा अरू सबै कुरा सेम राख्ने तर ए को ठाउँमा 1 लेख्ने। उसो भए कति हुने भयो त, यो भनेको 1 बाई 2a छ फर्मुलामा, 2a छ, ए को ठाउँमा कति लेख्ने, 1 लेख्ने। अनि लग जस्ताको त्यस्तै पछाडि ब्राकेटमा एक्स माइनस ए भन्यो, एक्स माइनस 1 लेख्ने, ए को ठाउँमा 1 लेख्ने। डिभाइडमा एक्स प्लस ए भन्यो, एक्स प्लस 1 लेख्ने, किनकि ए को काम केले गर्दैछ, 1ले गर्दैछ। यति गरिसकेपछि 2 इन्टु 1 भनेको 2 नै हुन्छ। यति लेखेको तपाईँहरूलाई 1 मार्क्स आउँछ है। या त 1 मार्क्समा सोध्छ, सर्ट आन्सर क्वेसनमा एउटा क्वेसन हालिदिन्छ टेल क्वेसन भनेर, या त एमसिक्यूमा आउँछ है त। यसरी सजिलो तरिकाले सिधै फर्मुला युज गरेर गर्ने क्वेसन भयो यो। अनि त्यसै गरेर यो सेकेन्ड नम्बरको क्वेसन देख्दै हुनुहुन्छ नि, यसमा पनि सिधै फर्मुला युज गर्ने हो। हाम्रो क्वेसन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि सुरुमा चाहिँ माथिको 6वटा स्ट्यान्डर्ड इन्टिग्रल याद हुनै पर्यो। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने, डिएक्स लेख्ने अनि डिभाइडमा एक्स स्क्वायर जस्ताको त्यस्तै, अनि 49 भनेको के हो, 7 को स्क्वायर हो, 49 को ठाउँमा चाहिँ 7 स्क्वायर भनेर लेख्ने। अब यो माथिको 6वटा स्ट्यान्डर्ड इन्टिग्रलबाट एउटासँग मिल्छ, त्यो भनेको dx divided by x square plus a square भन्ने फर्मसँग मिल्छ। अब यसमा एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर नै छ, तर ए स्क्वायरको ठाउँमा कति छ? 7 स्क्वायर छ। ए स्क्वायरको ठाउँमा 7 स्क्वायर छ भने ए को काम केले गर्दैछ? 7ले गर्दैछ। अनि यसको फर्मुला कति हुन्छ? 1 by a tan inverse x by a plus c हुन्छ। भनेपछि यो फर्मुलामा हामीले के गर्छौँ त? अब एक्सको ठाउँमा हामीसँग यहाँ एक्स स्क्वायर नै छ भने हामीले एक्सको ठाउँमा एक्स नै राख्छौँ, तर यो ए को ठाउँमा कति राख्ने? ए को ठाउँमा 7 राख्ने, किनकि फर्मुलामा ए स्क्वायर हुन्छ। ए स्क्वायर भयो भने यहाँ पनि ए राख्ने हो, यहाँ पनि ए राख्ने हो। तर हामीसँग ए स्क्वायर नभएर 7 स्क्वायर छ भनेपछि यहाँ 7 राख्नु पर्यो, यहाँ पनि 7 राख्नु पर्यो। उसो भए कति हुने भयो त? यो भनेको 1 बाई ए को ठाउँमा 7 राख्ने अनि tan inverse x by a भन्यो, एक्सको ठाउँमा एक्स नै राख्ने, ए को ठाउँमा 7 राख्ने अनि प्लस सी भनेर कन्सट्यान्ट हुने भयो। यति कुरा छ। अब त्यो पछिको एउटा अर्को क्वेसन हेर्नुभयो भने यहाँ चाहिँ के आयो? Integration 4x square plus 25 आयो, डिभाइडमा छ यो कुरा। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त? हामीले यसलाई कसरी सल्भ गर्छौँ भन्दाखेरि त्यसको लागि हेर्नु, अब हामीले यो जति पनि छवटा स्ट्यान्डर्ड फर्महरू पढ्छौँ नि, स्ट्यान्डर्ड इन्टिग्रलहरू, यहाँ के छ? एक्स स्क्वायर छ, एक्स स्क्वायर छ, एक्स स्क्वायर छ, x square, x square, x square. X स्क्वायरको अगाडि के पनि कफिसियन्ट हुँदैन क्या। एक्स स्क्वायरको अगाडि हुने कफिसियन्ट भनेको 1, कफिसियन्ट दिएको छैन भने कफिसियन्ट 1 भनेर बुझ्ने। भनेपछि फर्मुला युज गर्नको लागि, स्ट्यान्डर्ड इन्टिग्रल युज गर्नको लागि एक्स स्क्वायर एक्लै हुनुपर्छ, एक्स स्क्वायरको अगाडि के पनि नम्बर हुन भएन। तर अहिलेको लागि एक्स स्क्वायरको अगाडि कति आयो? 4 आयो। एक्स स्क्वायरको अगाडि 4 आयो भने अब के गर्ने? यो 4लाई हटाउने, अनि मात्र हामीले स्ट्यान्डर्ड इन्टिग्रल युज गर्न पायौँ नि त। त्यही भएर अब हामीले के गर्छौँ भन्दाखेरि यो क्वेसनलाई हामीलाई 4 हटाउनु पर्ने छ। 4 हटाउने हो भने 4लाई कमन लिइदिने, जे पनि कुरालाई हटाउन खोजिरहनु भएको छ त्यसलाई के गर्ने? कमन लिने। हामीले यताको 4लाई के गर्ने भयौँ? कमन लियौँ। अब 4 कमन लिने हो भने यो अगाडिपट्टिको एक्स स्क्वायर जस्ताको त्यस्तै हुन्छ, पछाडिपट्टि 25बाट 4 कमन आउँछ त? आउँदैन। कमन आउँदैन भने 25 जस्ताको त्यस्तै लेख्ने अनि जे कुरा कमन लिएको हो त्यसले चाहिँ डिभाइड गरिदिने। हामीले 4 कमन लिएको हो भने 4ले यता डिभाइड गर्नु पर्यो। पछि तपाईँले ब्राकेट ओपन गर्नुभयो भने के हुन्छ? 4ले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्छ, 4x square हुन्छ। त्यसै गरेर 4ले 25 बाई 4लाई मल्टिप्लाई गर्छ, 4ले 4लाई क्यान्सल गर्छ, 4x square plus 25 नै बाँकी हुन्छ। माथि पनि 4x square plus 25 नै थियो। यो कुरा धेरै क्वेसनमा युज हुन्छ। त्यही भएर यदि हामीले कमन लिँदैछौँ तर त्यो टर्मबाट जे कुरा कमन लिएको हो त्यो कमन नै छैन अरे क्या। जस्तै अहिलेको लागि 4 कमन लियौँ तर 25बाट 4 कमन आउँछ त? आउँदैन। भनेपछि 25बाट 4 कमन आउँदैन भने 25लाई 4ले डिभाइड गरिदिने। यदि 5 कमन लिएको भए 25, यहाँ त 5 बाँकी हुन्थ्यो, तर फेरि हामीले 6 कमन लिएको भए 25लाई 6ले डिभाइड गर्थ्यौँ अनि 7 कमन लिएको भए 7ले डिभाइड गर्थ्यौँ। यसरी कमन आएन भने जे कुरा कमन लिनु भएको छ त्यसले डिभाइड गर्ने। अब हाम्रो काम थियो एक्स स्क्वायरलाई एक्लै बनाउनु। एक्स स्क्वायर एक्लै भयो कि नै? भयो। अब एक्स स्क्वायर एक्लै भइसक्यो। सुरुमा त यो 4 भन्ने नम्बरलाई हामीले इन्टिग्रेसन साइनबाट बाहिर निकालिदिन्छौँ 1/4 भनेर, अनि डिएक्स डिभाइडेड बाई मुनि चाहिँ कति हुन्छ? एक्स स्क्वायर जस्ताको त्यस्तै। अब हामीले एक्स स्क्वायर प्लस छ भने एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा बनाउनु पर्यो क्या। पछाडिपट्टिको नम्बरलाई चाहिँ यो केही न केही कुराको स्क्वायर हो भनेर देखाउनु पर्यो। अब 25/4 छ भने त्यसलाई हामीले 5/2 को होल स्क्वायर भनेर लेख्न पाउने भयो है। यदि हामीले यो स्क्वायर 5लाई दिने हो भने 5 स्क्वायर हुन्छ, त्यो भनेको 25 भयो। स्क्वायर 2लाई दिने हो भने 2 स्क्वायर हुन्छ, त्यो भनेको कति हुन्छ? 4 हुन्छ। भनेपछि 25 डिभाइडेड बाई 4लाई हामीले कसरी लेख्न सक्छौँ? 5/2 को होल स्क्वायर भनेर लेख्न सक्छौँ। अब यो जुन इन्टिग्रेसन भित्रको कुरा छ नि, यो के फर्ममा गयो? स्ट्यान्डर्ड फर्ममा गयो। स्ट्यान्डर्ड फर्म भन्नाले integration dx divided by x square plus a स्क्वायरको फर्ममा गयो। अनि यसको फर्मुला कति हुन्छ? 1 by a tan inverse x by a plus c हुन्छ। यो भयो हाम्रो स्ट्यान्डर्ड फर्म। अब यहाँ एक्स स्क्वायर छ, स्ट्यान्डर्ड फर्ममा पनि एक्स स्क्वायर छ, स्ट्यान्डर्ड फर्ममा ए स्क्वायर हुन्छ, तर यहाँ 5/2 को होल स्क्वायर छ भने ए को काम केले गर्दैछ? 5/2ले गर्दैछ। उसो भए हामीले यो फर्मुलामा ए को ठाउँमा 5/2 लेख्नेछौँ, यो ए को ठाउँमा पनि 5/2 लेख्नेछौँ, एक्सको ठाउँमा एक्स नै राख्छौँ किनकि यहाँ एक्स स्क्वायर छ, एक्स स्क्वायर हुने बेला एक्स लेख्छौँ भने यहाँ पनि एक्स स्क्वायर छ। उसो भए अब यो पछि हामीले के गर्ने भयौँ, यो जुन अगाडिपट्टिको 1/4 छ यसलाई जस्ताको त्यस्तै लेख्ने। अब बल्ल यो कुरामा हामीले के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो। फर्मुला भनेको के हो? 1 बाई ए सुरुमा भनेपछि 1 बाई ए लेख्ने। यहाँ ए स्क्वायर भयो भने ए लेख्ने हो, तर हामीसँग 5/2 को होल स्क्वायर छ भने कति लेख्नु पर्यो? 5/2 लेख्न पर्यो।
अनि पछाडिपट्टिको ट्यान इन्भर्स जस्ताको त्यस्तै, अनि एक्स बाई ए छ नि, एक्सको ठाउँमा एक्स नै लेख्ने, अनि यो ए को ठाउँमा के लेख्ने, ए को काम 5/2 ले गरिरहेको छ भने 5/2 लेख्ने, अनि प्लस सी भनेर यता कन्सट्यान्ट लेखिदिने। अब यो कुरा सल्भ गर्नुभयो भने यो 2ले 4लाई डिभाइड गर्दा 2 भयो, भनेपछि 1/2 इन्टु 5 भनेको 10 भयो। अनि ट्यान इन्भर्स यो पछि यो जुन यो भनेको होल डिभाइड हो, हेर्नु यो भनेको होल डिभाइड भयो, अनि होल डिभाइड भन्दा माथि एउटा मात्र नम्बर छ, होल डिभाइड भन्दा माथि एउटा मात्र नम्बर छ, होल डिभाइड भन्दा मुनि चाहिँ दुईवटा नम्बरहरू छ है। यस्तो टाइपको कुरा मैले एकचोटि फेरि भनिदिएँ कुन कुरा कहाँ जान्छ भनेर। जस्तै हामीले ए बाई बी छ अनि यसको होल डिभाइडमा सी बाई डी छ भने यसलाई सल्भ गर्ने हो भने डिभाइड भन्दा माथिको दुईवटा टर्म ए बाई बीलाई हामीले जस्ताको त्यस्तै राख्छौँ, अनि यो होल डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने हो भने डिभाइड भन्दा मुनि भएको दुईवटा टर्म जुन सी बाई डी थियो नि त्यो उल्टो हुन्छ अनि डी बाई सी हुन्छ। अब यही कुरा हामीले यहाँ पनि युज गर्छौँ। अहिले डिभाइड भन्दा माथि एउटा एक्स भन्ने मात्र नम्बर छ भने एक्स बाई वान गरेर डिभाइड भन्दा माथि दुईवटा नम्बर बनाइदिने, अनि डिभाइड भन्दा मुनि कति छ 5/2 छ। अब हामीले के भन्यौँ, डिभाइड भन्दा माथिको एक्स बाई वानलाई हामीले जस्ताको त्यस्तै राख्छौँ, अनि यो होल डिभाइडलाई यदि मल्टिप्लाईमा चेन्ज गर्ने हो भने 5/2 केमा चेन्ज हुन्छ, अब 2/5 मा चेन्ज हुन्छ। यसरी के हुन्छ, उल्टो भइदिन्छ। भनेपछि यो डिभाइडको 2 कहाँ जाने रहेछ, माथि एक्ससँग मल्टिप्लाईमा जाने रहेछ है। यहाँ एक्ससँग मल्टिप्लाईमा गएर 2x भयो नि त, त्यही भएर 2 माथि जान्छ, 2x हुने भयो, डिभाइडमा 5 बाँकी हुन्छ, प्लस सी लेख्ने, यो नै हाम्रो आन्सर हुने भयो है त।
दाइ, यो 4x स्क्वायरलाई के डाइरेक्ट 2x whole square गरिदिनु हुन्न?
स्ट्यान्डर्ड फर्ममा जाँदैन, 2xलाई चाहिँ फेरि कुनै एउटा नयाँ भेरिएबल हो टी भनेर लेट गर्नुपर्छ, किनकि हाम्रो स्ट्यान्डर्ड फर्म भनेको dx divided by x square plus a square हो, यहाँ एक्स स्क्वायर मात्र हुनुपर्छ। तपाईँले 2x को होल स्क्वायर लेख्नुभयो भने यहाँ के भइदियो, एक्स स्क्वायरको होल स्क्वायर हो त होइन, 2x को होल स्क्वायर हुने भयो। यो मेथडबाट सल्भ गर्ने बेला हामीले चाहिँ के गर्नुपर्छ भन्दा dx divided by त्यसलाई 2x को होल स्क्वायर प्लस 25 भनेर लेख्यो भने अब यो 2x हामीले कुनै एउटा नयाँ भेरिएबल हो भनेर लेट गर्नुपर्छ। मानव यसलाई टी हो भनेर लेट गऱ्यौँ भने यसरी फेरि सल्भ गर्नुपर्छ, यसको ठाउँमा टी राख्ने अनि टी स्क्वायर हुन्छ। यहाँबाट कम्प्लिकेटेड हुन्छ, यो मेथडबाट नगर्नु होला है त, सब्सटिट्युसन मेथड युज गर्नुपर्छ यहाँ, ठिक छ। सिधै कमन लिने मेथडबाट गर्ने है त, तपाईँले त्यो मेथडबाट गर्नुभयो भने फर्मुला युज गर्ने बेला रङ आउँछ। ओके, अब यहाँ 1/4 थियो होइन, ओके ल ठिक छ। अब अर्को नम्बरमा जाउँ है त, क्वेसन नम्बर 4 मा हेर्ने हो भने ओके यो पनि सेम तरिकाले गर्ने हो, तर यहाँ के आइदियो, स्क्वायर रुट आइदियो है। रुट अन्डर आयो भनेर डराउनु भएन, एउटै तरिका हो क्वेसन गर्ने चाहिँ, किनकि हामीले माथिको तपाईँहरूलाई 6वटा स्ट्यान्डर्ड फर्म थाहा छ भने मजाले गर्न सक्नुहुन्छ क्या। अब यो केसँग मिल्छ, सुरुमा त माथिको एउटा फर्म छ, त्यो भनेको dx divided by अनि रुट अन्डर कति एक्स स्क्वायर माइनस 9 रहेछ भने माइनस ए स्क्वायर यो फर्ममा लानुपर्ने छ हामीलाई। सुरुमा क्वेसन हेरेर कुन चाहिँ स्ट्यान्डर्ड फर्ममा लग्नुपर्ने हो त्यो कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। यहाँ 4x square minus 9 छ भने एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा त छ नि, अगाडिपट्टि ए एक्स स्क्वायरवाला टर्म छ, पछाडिपट्टि नम्बर छ भने त्यसलाई ए स्क्वायर बनाइदिने एकछिनपछि। अब स्ट्यान्डर्ड फर्ममा त यहाँ के हुन्छ, एक्स स्क्वायर मात्र हुन्छ, एक्स स्क्वायरको अगाडि के पनि नम्बर हुन भएन। तर यहाँ हेर्नुभयो भने एक्स स्क्वायरको अगाडि त 4 भन्ने नम्बर आइदियो। अब 4 भन्ने नम्बर आयो भने यसलाई हामीले के भन्छौँ, 4लाई हटाउँछौँ हामीले। 4लाई हटाउनको लागि माथि हामीले जसरी 4लाई कमन लियौँ नि, यहाँ पनि के गर्ने, 4लाई कमन लिने, यहाँ पनि 4लाई कमन लिने है त। इन्टिग्रेसन ल यहाँ 4लाई कमन लिने हो भने अब यो 4x स्क्वायरबाट 4 कमनमा गइसक्यो, एक्स स्क्वायर मात्र बाँकी छ, माइनस यो 9बाट 4 कमन आउँछ त, 9बाट 4 कमन आउँदैन, कमन आउँदैन भने 9लाई के गर्ने, जे कुरा कमन लिएको हो त्यसले डिभाइड गरिदिने। अब कमन लिएको कुरा 4 हो भने 4ले डिभाइड गरिदिउँ है। अब यति कुरा गरिसकेपछि हामीले के गर्छौँ भन्दा इन्टिग्रेसन dx divided by अब जुन कुरा कमन लिएको छ नि यो दुईवटा के भित्र हो, मल्टिप्लाईमा छ, अनि यो दुईवटा स्क्वायर रुटभित्र छ। भनेपछि हामीले मल्टिप्लाई भन्दा अगाडिपट्टि भएको 4लाई छुट्टै स्क्वायर रुट दिन्छौँ, अनि मल्टिप्लाई भन्दा पछाडिपट्टि भएको एक्स स्क्वायर माइनस 9/4लाई पनि छुट्टै स्क्वायर रुट दिन्छौँ है, 9/4लाई पनि छुट्टै स्क्वायर रुट दिने। अब यति गरिसकेपछि यो भनेको dx divided by root under 4 भनेको कति हुन्छ, यो भनेको 2 हुन्छ। अनि अब यहाँ 2 हुन्छ भने यो 2लाई मैले 1/2 भनेर सिधै इन्टिग्रेसन साइनबाट बाहिर निकालिदिएँ है त, स्टेप जम्प गरेर है। रुट अन्डर 4 भनेको के हो, 2 हो, त्यसलाई हामीले 1/2 भनेर बाहिर निकालिदियौँ। उसो भए हामीसँग यो जुन इन्टिग्रेसन साइन छ, इन्टिग्रेसन साइनभित्र के बाँकी भयो? X square minus 9/4 बाँकी भयो। हामीलाई लग्नुपर्ने छ एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा, एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा। भनेपछि यो पछाडिपट्टिको 9/4 भन्ने नम्बरलाई स्क्वायरको फर्ममा लग्न पर्यो। उसो भए हामीले 9/4लाई के भनेर लेख्छौँ? 3/2 को होल स्क्वायर भनेर लेख्छौँ। यो स्क्वायर तपाईँले 3लाई दिनुभयो भने 3 स्क्वायर भनेको 9 हुन्छ, स्क्वायर 2लाई दिनुभयो भने 2 स्क्वायर भनेको 4 हुन्छ। 9/4लाई हामीले यसरी लेख्न पाउँछौँ। भनेपछि बल्ल हाम्रो क्वेसन के भयो त? स्ट्यान्डर्ड फर्ममा गयो। अगाडिपट्टिको 1/2 जस्ताको त्यस्तै लेख्ने, अब यो स्ट्यान्डर्ड फर्ममा गइसकेको छ है। यसको फर्मुला कति हुन्छ? यसको फर्मुला लेख्नुभयो भने यो भनेको log x plus root under x square minus a square plus c हुन्छ है त। यो फर्मुला सबै लेखाइदिएको छु, याद गर्नु होला है त। ओके, अब यहाँ एक्स स्क्वायर छ भने यहाँ पनि एक्स लेख्ने, यहाँ एक्स स्क्वायर त लेख्नै पर्यो। यो भित्र जे पनि कुरा छ root under x square minus a square छ भने यहाँ पनि रुट अन्डरभित्र x square minus a square नै आउँछ। अब अहिलेको लागि यहाँ ए स्क्वायर छ स्ट्यान्डर्ड फर्ममा, तर हामीसँग ए स्क्वायर नभएर 3/2 को होल स्क्वायर छ। भनेपछि ए को काम केले गर्दैछ? 3/2ले गर्दैछ। त्यही भएर हामीले यो फर्मुलामा यो ए को ठाउँमा 3/2 लेख्नेछौँ है त। ओके, उसो भए अब फर्मुला भनेको कति हो? अगाडिपट्टिको 1/2 1/2 जस्ताको त्यस्तै छ। अब फर्मुला युज गर्ने, लग पछि कति लेख्ने? एक्स लेख्ने। ओके, एक्स प्लस अनि रुट अन्डरभित्र x square minus a square छ, एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर नै लेख्ने, ए स्क्वायरको ठाउँमा कति लेख्ने? 3/2 को होल स्क्वायर लेखिदिने है। अनि प्लस सी भनेर कन्सट्यान्टलाई बाहिर लेख्ने। यो एक्स प्लस पछि चाहिँ के लेख्ने हो भन्दा यो भित्र जे पनि कुरा छ नि यो डिनोमिनेटरमा भएको कुरा ठ्याक्कै त्यही कुरा लेखिदिने हो कि यहाँ है। ल अब यति कुरा लेखेर यसलाई सल्भ गर्नु होला है त। एलसिएम लिने अनि सल्भ गर्ने, 1/2, यो पछि अब क्यालकुलेसन मात्र बाँकी छ। एक्स प्लस भयो अनि यहाँ रुट अन्डरभित्र एक्स स्क्वायर छ। अब तपाईँले चाहिँ यो स्क्वायर 3लाई दिनुभयो भने 9, माइनस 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 3लाई दिनुभयो भने 9 भयो, 2लाई स्क्वायर दिने हो भने 4 भयो। अब यहाँ पनि एलसिएम लिइदिने, 4लाई एलसिएम लिने हो भने 4ले के गर्छ? यता मल्टिप्लाई गर्छ है। 4ले के गर्छ? यहाँ मल्टिप्लाई गर्छ अनि होल डिभाइडमा कति आउने भयो? 4 आउने भयो। होल डिभाइडमा 4 आउने भयो अनि प्लस सी भनेर लेखिदिने है। मैले होल स्क्वायरलाई छुट्याइदिएँ, 3लाई पनि दिएको अनि 2लाई पनि दिएको। त्यो गरिसकेपछि जुन 4 छ नि डिभाइडमा भएको त्यसलाई एलसिएम लिएको है त एउटै स्टेपमा। अनि 1/2 जस्ताको त्यस्तै यहाँ फेरि के गर्ने? लग भयो अनि एक्स प्लस, अब यो माथि डिभाइडभन्दा माथिको कुरालाई छुट्टै स्क्वायर रुट दिइदिने अनि डिभाइडभन्दा मुनिको जुन 4 छ नि त्यो 4लाई पनि छुट्टै स्क्वायर रुट दिइदिने, यसरी है छुट्याइदिएको। अनि यो लेखिसकेपछि अब 1/2 जस्ताको त्यस्तै अनि लग पनि जस्ताको त्यस्तै।
यतिकै छोडिदिँदा हुँदैन?
अब हजुर
यतिकै छोडिदिँदा यो बाई फोर नै राखेर।
यतिकै छोडिदिँदा नि हुन्छ, तर मार्क्स काट्नु भयो भने चाहिँ तनाव भयो, फेरि काट्नुहुन्न होला। त्यही नि यो स्टेप पछि गरौँ न है, के थाहा मार्क्स काटिदियो भने त छोड्नु भएन है।
फेरि 1 मार्क दिन्छ भने कसरी काट्छ
1 मार्क्सको होइन नि यो त, 2 मार्क्समा आउँछ यो त आयो भने
ए।
है। रुटवाला त 2 मार्क्समा आउने भयो। सिधै फर्मुला युज गर्नु।
पुट गरेर गर्दा सजिलो होला नि त यो त।
हजुर
पुट गरेर सिधै y equal to 2x गरेर गर्दा सजिलो होला नि यो त।
कमन लिएरै गरौँ न है, पछाडिको क्वेसनहरूमा पनि यही मेथडबाट सिकाउँछु, कम्प्लिकेट नगरौँ
ल ल ल।
है।
यही सजिलो छ, यही गरौँ न।
ल अब हामीले के गर्छौँ भन्दा यो रुट अन्डर 4 भनेको कति हो? 2 हो। मैले यो स्टेपलाई मेटाएर सिधै यसको ठाउँमा 2 लेखिदिएँ है त, यो भनेको 2 हुन्छ। ल डिभाइडमा 2 भयो। अब 2लाई एलसिएम लिइदिउँ। ल 2लाई एलसिएम लिने हो भने 2ले एक्सलाई मल्टिप्लाई गर्छ 2x हुन्छ, अनि रुट अन्डरभित्र 4x square minus 9 बाँकी हुन्छ अनि प्लस सी भनेर लेखिदिने। अब यति गरिसकेपछि के हुन्छ भन्दा एउटा स्टेप अझै गरिदिने, यतिकै छोडिदिँदा पनि केही फरक त पर्दैन है। यहाँसम्म गरेर चाहिँ अब यो पछि अझ एउटा स्टेप गर्नुभयो भने झन् राम्रो है। हामीले चाहिँ के गर्न लागेको भन्दाखेरि यो जुन लग माथिको कुरालाई ए भन्ने होइन, माथिको यो जुन 2x plus root under 4x square minus 9 छ यसलाई चाहिँ हामीले ए भन्छौँ अनि डिभाइडको यो 2लाई चाहिँ हामीले के भन्छौँ? बी भन्छौँ। भनेपछि यदि लग ए बाई बीको फर्ममा छ भने लग ए बाई बीको फर्मुला के हो? Log a minus log b हो। यो फर्मुला युज गरेर हामीले यसलाई चाहिँ log 2x plus root under 4x square minus 9 minus log 2 भनेर पनि लेख्न सक्छौँ है त। ठिक छ। ल यहाँसम्म गरेर छोडिदिँदा हुन्छ भने योभन्दा अगाडि नजाउँ, यतिमै छोडिदिएँ है त मैले, यहाँसम्म गरेर छोडिदिँदा हुन्छ है त। ल यहाँसम्म क्वेसन सल्भ गर्ने बेला हामीलाई के थाहा भयो भन्दा टाइप 1 को क्वेसनमा के रहेछ भन्दा यो भनेको त सिधै 1 मार्क्स आउनेवाला क्वेसनहरू हो है। यसमा चाहिँ हामीलाई कमन लिनुपर्ने के पनि कुरा छैन। तर पछाडिपट्टि हेर्नुभयो भने चाहिँ हामीसँग एक्स स्क्वायरको अगाडि 4 आइदियो, एक्स स्क्वायरको अगाडि फेरि रुटवाला टर्ममा पनि 4 आइदियो। यस्तो टाइपको क्वेसनमा हामीले के गर्ने रहेछौँ, हामीलाई एक्स स्क्वायर एक्लै चाहिने रहेछ, त्यही भएर हामीले अगाडिपट्टि जे पनि नम्बर छ त्यसलाई कमन लिने रहेछौँ, ठिक छ। अब यति भइसकेपछि एउटा अर्को टाइपको क्वेसन पनि हेरौँ। यो क्वेसन नम्बर 5 मा हेर्नुभयो भने डिभाइडमा चाहिँ के छ, एक्सको पावरमा 4 छ है। अब यसलाई कसरी सल्भ गर्ने त?
दाइ
है हजुर,
त्यो एक्स प्लस त्यो root over 4x square minus 9लाई root खोल्न मिल्दैन र? रुट खुल्छ त त्यसको?
हजुर हजुर,
त्यो हजुरले लेख्नु भएको छ त root under 4x square minus 9 upon भनेर तल।
Why let गरेर के दाइ? लेट गरेर होइन, why let गरेर होइन।
यो क्वेसनमा
त्यो 4 नम्बरको एउटा सिकाएको थियो नि हामीहरूको 11मै सिकाएको थियो।
पर्फेक्ट स्क्वायर मिल्दैन, मिल्दैन, कसरी गर्ने भन्नुभएको?
होइन होइन, त त्यो क्वेसनलाई नै कि तल लास्टमा आन्सरलाई।
आन्सरलाई अझै फर्दर सिम्प्लिफाई गर्ने भन्दैछ क्यारे के उसले सर।
ए यसलाई
त्यो त्यसलाई माथि सिम्प्लिफाई हुन्छ त।
कसरी के भन्नुभएको फेरि भन्नु त?
त्यो रुट अन्डर 4x square minus 9लाई।
दुई मार्क्स त कति गर्छ हो साथी?
त्यही यतिकै गरे नि हुन्छ हो साथी, छोडिदियो उसले
हुन्छ हुन्छ, केही हुँदैन यसमा त।
दुई मार्क्स साथ तिन पेज हुन्छ कि क्या हो?
2x square minus
अर्को अर्को स्टार्ट गरौँ कि धेरै भयो त अब।
यसमा त के हुँदैन, यत्तिकै छोडिदिँदा पनि भयो। यो पछि अझ सिम्प्लिफाई गर्न चाहनुहुन्छ भने गर्दा भयो, के हुँदैन यो त है। ल त्यो सिम्प्लिफाई त अब यत्तिकै नर्मल क्यालकुलेसनहरू भयो, त्यसमा टाइम नलाग्ने।
टाइम भ्याउँदैन हो दोस्त, धेरै सिम्प्लिफाई गर्नु हुँदैन।
ल धेरै मार्क्समा आउँदैन यिनीहरू, थोरै थोरै मार्क्समा सोध्छ, त्यही भएर। ल अब यो क्वेसन हेरौँ है त। यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा अब स्ट्यान्डर्ड फर्ममा लग्ने हो भने स्ट्यान्डर्ड फर्ममा त डिभाइडमा एक्स स्क्वायर हुन्छ, यहाँ आइदियो एक्सको पावरमा 4, एक्सको पावरमा 4 आयो भने सुरुमा यसलाई हामीलाई चाहिने त एक्सको स्क्वायर हो भनेपछि हामीले स्क्वायर ल्याऊँ है त। स्क्वायर ल्याउने हो भने एक्सको पावर 4लाई हामीले कसरी लेख्न सक्छौँ, एक्स स्क्वायरको पनि स्क्वायर भनेर लेख्न सक्छौँ है त। एक्स स्क्वायरको पनि स्क्वायर भन्नाले पावर पावर मल्टिप्लाई गर्छ, 2 इन्टु 2 भनेको कति हुन्छ, 4 नै हुन्छ। माथि पनि पावरमा 4 थियो, यहाँबाट पनि के हुन्छ, 4 नै आउँछ, पछाडिको प्लस 3 जस्ताको त्यस्तै। अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन ब्राकेटभित्रको एक्स स्क्वायर छ नि, यो एक्स स्क्वायरलाई कुनै एउटा नयाँ भेरिएबलले लेट गर्छौँ। मानौँ टीले लेट गर्दा पनि भयो, वाइले लेट गर्दा पनि भयो। यसलाई लेट गर्ने हो भने के हुन्छ, एक्स स्क्वायरलाई वाइले लेट गर्ने हो भने यसको ठाउँमा वाइ आउँछ अनि why square हुन जान्छ। हामीलाई चाहिएको त्यही नै हो, कुनै एउटा भेरिएबलको स्क्वायर चाहिने हो है। त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दाखेरि यसलाई स्ट्यान्डर्ड फर्ममा लग्नको लागि यो जुन एक्स स्क्वायर छ हामीले चाहिँ के गर्छौँ, एक्स स्क्वायरलाई कुनै एउटा नयाँ भेरिएबल ल वाइले लेट गरिदिउँ है। अब जे कुरा लेट गरेको हो, जहिले पनि लेट गरेको कुरालाई के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ। अनि डेरिभेटिभ गरिसकेपछि हामीले के गर्नुपर्छ, माथि डिभाइड भन्दा माथि जे पनि कुरा छ नि त्यसको भ्यालु निकाल्नुपर्छ है। हामीले के गर्ने हो, लेट गर्ने अनि लेट गरिसकेको कुरा डेरिभेटिभ गरेर डिभाइड भन्दा माथि न्युमेरेटरमा जे पनि कुरा छ त्यसको भ्यालु निकाल्नुपर्छ। अब यसको डेरिभेटिभ गर्ने हो भने लेफ्ट साइडपट्टि पनि डिवाई डिएक्स लेख्ने, लेफ्ट साइडपट्टि वाइ छ, राइट साइडपट्टि पनि डिवाई डिएक्स लेख्ने, राइट साइडपट्टि के छ, एक्स स्क्वायर छ। अब यो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै भयो, अनि यतापट्टि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ, 2x लेख्ने। अब हामीले के भनेका छौँ, डेरिभेटिभ गरिसकेपछि डिभाइड भन्दा माथि जे पनि कुरा छ त्यसको भ्यालु निकाल्ने। डिभाइड भन्दा माथि एक्स इन्टु डिएक्स छ भनेपछि मैले के गर्छु, पहिलो कुरा त यहाँबाट यो जुन डिभाइडको डिएक्स छ यसलाई यता मल्टिप्लाईमा पठाउँछु, भनेपछि डिवाई भनेको कति हुने भयो, 2x into dx भयो है। अब हामीलाई चाहिएको भनेको त यो एक्स इन्टु डिएक्सको भ्यालु हो, डिभाइड भन्दा माथि एक्स इन्टु डिएक्स छ भने यसको भ्यालु निकाल्नु पर्यो। त्यसको भ्यालु निकाल्नको लागि यो जुन 2 छ, 2लाई हामीले यता डिभाइडमा पठाइदिन्छौँ, भनेपछि डिवाई बाई 2 भनेको कति हुन्छ, एक्स इन्टु डिएक्स हुन्छ। जहिले पनि तपाईँहरूले लेट गर्नुभयो भने लेट गरिसकेपछि के गर्ने, डिभाइड भन्दा माथि जे पनि कुरा छ त्यसको भ्यालु निकाल्ने, यदि डिनोमिनेटरको कुरा लेट गरेको हो भने। ल अब यति गरिसकेपछि हामीले चाहिँ यदि यो क्वेसनलाई आई भनेर लेट गरेको भए अब आई भनेको चाहिँ के हुन्छ भन्दा हाम्रो क्वेसन I हो भने आई भनेको के हुने भयो, इन्टिग्रेसन यो जुन एक्स इन्टु डिएक्स छ नि, यो एक्स इन्टु डिएक्सको भ्यालु कति आयो हेर्नु त, यता डिवाई बाई 2 आएको छ। त्यही भएर हामीले एक्स इन्टु डिएक्सको ठाउँमा डिवाई बाई 2 भनेर लेख्छौँ अनि ब्राकेट हाल्ने। हामीले के गरेको, यो जुन एक्स इन्टु डिएक्स छ यसको ठाउँमा एक्स इन्टु डिएक्सको भ्यालु डिवाई बाई 2 आयो, त्यसलाई लेखेको।
अनि यो गरिसकेपछि डिभाइडमा हामीसँग एक्स स्क्वायरको पनि स्क्वायर छ। यो एक्स स्क्वायरलाई हामीले वाइले लेट गरिसकेका छौँ भने अब मैले यो एक्स स्क्वायरको ठाउँमा वाइ लेख्छु अनि के हुन्छ, वाइ स्क्वायर प्लस 3 हुन्छ। कति हुन्छ ब्राकेटमा, वाइ स्क्वायर प्लस 3 हुन्छ है। अब यो जुन डिभाइडको 2 छ यसलाई 1/2 भनेर बाहिर निकालिदिने अनि डिवाई डिभाइडेड बाई कति भयो, वाइ स्क्वायर प्लस 3 भयो भने यो स्ट्यान्डर्ड फर्ममा गयो कि नै, गइसक्यो, लगभग गइसक्यो। स्ट्यान्डर्ड फर्म भन्नाले integration dx divided by x square plus a स्क्वायरको फर्ममा गएको छ। यो भनेको कति हुन्छ, 1 by a tan inverse x by a plus c हुन्छ। यो भयो फर्मुला, यो फर्ममा गइसकेको छ। यहाँ के चाहिन्छ भन्दाखेरि यदि डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ भने यहाँ एक्स स्क्वायर हुनुपर्छ। अहिलेको लागि डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन हुँदैछ भने यहाँ वाइ स्क्वायर छ, के फरक परेन, एक्स स्क्वायर हुनुपर्थ्यो, वाइ स्क्वायर छ, ठिक छ यो कुरा। पछाडिपट्टि ए स्क्वायर हुनुपर्छ, कुनै न कुनै नम्बरको स्क्वायर हुनुपर्छ। अब यहाँ 3 मात्र छ भने 3लाई स्क्वायरको फर्ममा लेख्ने। अब 3 भनेको त पर्फेक्ट स्क्वायर होइन यो, जस्तै 9 आउँथ्यो भने 9लाई 3 स्क्वायर लेख्थ्यौँ, 16 आउँथ्यो भने 4 स्क्वायर लेख्थ्यौँ, तर 3 भनेको पर्फेक्ट स्क्वायर होइन। 3लाई रुट अन्डर 3 को होल स्क्वायर भनेर लेखिदिने, स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्छ, 3 हो, 3 नै बाँकी हुन्छ। भनेपछि कुनै पनि नम्बर पर्फेक्ट स्क्वायर छैन, पर्फेक्ट स्क्वायरवाला नम्बर आएन, त्यसलाई चाहिँ होल स्क्वायरको फर्ममा लेख्नु पर्यो भने रुट हालिदिने अनि त्यसको स्क्वायर गर्ने। जस्तै रुट अन्डर 3 को स्क्वायर, रुट अन्डर 5 को स्क्वायर, यसरी स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्छ, 5 नै बाँकी हुन्छ, स्क्वायरले स्क्वायर रुटलाई क्यान्सल गर्छ, 3 नै बाँकी हुन्छ है त। अब यति भइसकेपछि हामी बल्ल फर्मुला युज गर्छौँ, अगाडिको 1/2 जस्ताको त्यस्तै। अब यो कुरामा फर्मुला युज गर्ने हो भने फर्मुला भनेको के हो, 1/a सुरुमा 1/a। अब यहाँ ए स्क्वायर भयो भने पो ए लेख्ने हो त। यहाँ त रुट अन्डर 3 को स्क्वायर छ भने ए को काम रुट अन्डर 3ले गर्दैछ, एले होइन है, के 3ले होइन ए को काम गर्ने, केले गरेको, रुट अन्डर 3ले चाहिँ ए को काम गर्दैछ। अनि tan x by ए हो, अहिलेको लागि एक्स स्क्वायर छैन वाइ स्क्वायर छ भने वाइ बाई ए हुने भयो, ए को भ्यालु रुट अन्डर 3 छ अनि प्लस सी भनेर लेख्ने, यो नै हाम्रो आन्सर हुने भयो है। ल अब यो पछि एउटा अर्को टाइपको क्वेसन चाहिँ त्यो पनि सल्भ गरौँ हामीले। जस्तै यो एउटा क्वेसन छ, अब यो अलिकति फरक क्वेसन है त, एकछिनपछि सेम आइहाल्छ, माथिको क्वेसन जस्तै हुन्छ। त्योभन्दा पहिला चाहिँ अब हेर्नु त, सुरुमा हामीले यसलाई ल आई भनेर लेट गरेको भने त्यो कुरा मैले लेखेन अहिले, यहीँ लेखिदिन्छु आई भनेर। अनि इन्टिग्रेसन हामीलाई गर्नुपर्ने छ integration dx divided by eco power x अनि इको पावर माइनस एक्स भनेर दिएको छ। अब उस्तो भए यसलाई हामीले के गर्छौँ भन्दा इको पावर एक्सलाई जस्ताको त्यस्तै लेख्छौँ, इको पावर माइनस एक्स हो, पावरको माइनस एक्सलाई प्लस गराउनको लागि इको पावर माइनस एक्स भन्ने टर्मलाई हामीले डिभाइडमा पठाइदिन्छौँ अनि इको पावरमा एक्स हुन्छ।
भाइ,
हजुर
त्यो वाइको ठाउँमा लेट गरेको एक्स स्क्वायर राख्ने हो नि?
हजुर, लास्टमा भ्यालु राखिदिएँ ल यसको ठाउँमा, वाइको ठाउँमा मैले यही स्टेपमा राखिदिएँ ल एक्स स्क्वायर, भ्यालु राख्न नछुटाउनु ल लास्टमा। ल अब हामीले चाहिँ इको पावर माइनस एक्सलाई चाहिँ 1 बाई इको पावर एक्स भनेर लेख्यौँ। यस्तो किन गरेको, पावरमा माइनस एक्स थियो, पावरको माइनस एक्सलाई प्लस गराउनुको लागि यसलाई हामीले डिभाइडमा पठाइदिएको है। इको पावर माइनस एक्स भनेकै के हो, 1 बाई इको पावर एक्स। अब यति लेखिसकेपछि हामीले छौँ भन्दाखेरि डिएक्स जस्ताको त्यस्तै अनि डिएक्स भन्दा यहाँ होल डिभाइड छ। अब इको पावर एक्सलाई एलसिएम लिने हो भने इको हजुर
दाइ, यो आई भने चाहिँ के हो?
I let गरेको क्वेसनलाई, त्यो क्वेसनलाई आईले लेट गरेको है त। जस्तै हामीले डेरिभेटिभ गर्ने बेला क्वेसनलाई वाइले लेट गर्थ्यौँ नि, त्यसै गरेर इन्टिग्रेसन गर्ने बेला जे पनि क्वेसन छ त्यसलाई हामीले आईले लेट गरेर गर्छौँ। अहिलेको सुरुतिरको 1 मार्क्सको क्वेसनमा चाहिँ नगर्दा पनि हुन्छ, किनकि त्यस्तो कम्प्लेक्स फर्म आउँदैन। पछाडि क्वेसनहरू चाहिँ एकदम ठुलो ठुलो आउँछ अनि लेट गरेको यदि हामीले आई गरेका छौँ भने पछि सिधै त्यसको ठाउँमा आई लेख्नु मिल्छ क्या। त्यही भएर क्वेसनलाई आईले लेट गरेको, क्वेसन भनेको आई हो है त। ल अब यहाँ इको पावर एक्सलाई एलसिएम लिने हो भने यो पावर एक्सले यताको इको पावर एक्सलाई मल्टिप्लाई गर्छ अनि इको पावर एक्स इन्टु इको power x भनेको इको पावर एक्सको होल स्क्वायर हुन्छ अनि पछि प्लस 1 जस्ताको त्यस्तै साइडमा कति छ, इको पावर एक्स छ। अब यहाँबाट के हुन्छ भन्दा यो जुन डिभाइडको इको पावर एक्स छ नि, यो माथि डिएक्ससँग मल्टिप्लाईमा जान्छ, इको पावर एक्स गयो माथि डिएक्ससँग मल्टिप्लाईमा, डिभाइडमा इको पावर एक्सको होल स्क्वायर प्लस 1 भयो। अब यसलाई हामी स्ट्यान्डर्ड फर्ममा लग्न सक्छौँ।
कसरी भन्दाखेरि यहाँ स्क्वायरवाला टर्म छ। यदि मैले यो ई पावर एक्सलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबलले लेट गरेँ भने ईको पावर एक्सको ठाउँमा ल मैले वाइ लेखिदिएँ भने स्क्वायर हुन जान्छ। यसलाई स्ट्यान्डर्ड फर्ममा चाहिने भनेको डिभाइडमा x square plus a square जस्तो यस्तो फर्म चाहिने हो, केही न केही भेरिएबलको स्क्वायर चाहिने हो, या त एक्स स्क्वायर या त वाइ स्क्वायर त्यस्तो चाहियो। भनेपछि हामीले यो जुन ईको पावर एक्स छ यसलाई हामीले अघिको जस्तै गरेर कुनै एउटा नयाँ भेरिएबलले लेट गर्छौँ। हामीले चाहिँ ईको पावर एक्सलाई ल वाइ भनिदिउँ है त, लेट गरिदिउँ। अब ईको पावर एक्सको ठाउँमा हामीले पछि गएर यस ठाउँमा वाइ लेख्यौँ भने हुन्छ, वाइ स्क्वायर हुन्छ है। ल अब के भन्दा मैले सुरुमै भनेको छु जे कुरा लेट गरेको त्यसको डेरिभेटिभ गरेर डिभाइड भन्दा माथि जे पनि कुरा छ नि त्यसको भ्यालु निकाल्नुपर्छ। भनेपछि यो लेफ्ट साइडपट्टि पनि डिवाई डिएक्स लेख्ने, लेफ्ट साइडपट्टि वाइ छ, राइट साइडपट्टि पनि डिवाई डिएक्स लेख्ने, राइट साइडपट्टि कति छ ईको पावरमा एक्स छ। अब अर यो भनेको कति हुने भयो, dy by x is equal to eco power एक्सको derivative कति हुन्छ, ईको पावर एक्स नै हुन्छ। यहाँबाट तपाईँहरूले डिवाईलाई एक्लै बनाउनु भयो भने यो डिएक्सलाई
दाइ साउन्ड अड्किरहेको छ।
हो र
लाइक कुन कन्डिसनमा चाहिँ लेट गर्ने कि
हजुर पर्फेक्ट स्क्वायर बनाउनुको लागि जस्तै यो ईको पावर एक्स आयो, हजुर जस्तै एक्सको पावरमा 4 आयो नि, एक्सको पावरमा 4 आयो भने अब स्ट्यान्डर्ड फर्ममा यो त छैन हामीसँग, स्ट्यान्डर्ड फर्ममा त एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायर हुन्छ या कुनै एउटा भेरिएबलको स्क्वायर हुन्छ, एक्स स्क्वायर पनि हुनसक्छ, वाइ स्क्वायर पनि हुनसक्छ, टी स्क्वायर पनि हुनसक्छ, you square पनि हुनसक्छ, तर कुनै एउटा भेरिएबलको स्क्वायर हुनु पर्यो।
त्यो फेरि कसरी माथि?
अब एक्सको पावरमा 4 आयो भने त्यसलाई एक्स स्क्वायरको होल स्क्वायर भनेर लेख्ने, अनि यो भित्रको एक्स स्क्वायरलाई चाहिँ कुनै एउटा नयाँ भेरिएबलले लेट गर्यो भने यसलाई वाइले लेट गर्ने हो भने के हुने भयो, वाइको स्क्वायर हुने भयो। हामीलाई चाहिएको त यही नै हो। अनि यहाँ पनि एक्सपोनेन्सियल फङ्सन छ, यसलाई पनि हटाउनु पर्यो। त्यसको लागि हामीले ईको पावर एक्सको ठाउँमा why let गरेको, why let गर्ने बेला why square भयो। हामीलाई स्ट्यान्डर्ड फर्ममा यही कुरा चाहिन्छ क्या, कुनै भेरिएबलको स्क्वायर चाहियो है, त्यति बेला लेट गर्नु पर्यो हामीले है। ल अब हामीले डेरिभेटिभ गरिसक्यौँ। डेरिभेटिभ गरिसकेपछि डिभाइड भन्दा माथि जे पनि कुरा थियो नि ईको पावर एक्स इन्टु डिएक्स, त्यसको भ्यालु पनि निकालिसक्यौँ। ईको पावर एक्स इन्टु डिएक्सको भ्यालु कति आयो, डिवाई आयो। अब यो भ्यालु आइसकेपछि यसलाई हामीले जुन हामीले क्वेसन I भनेर लेट गरेका छौँ यसमा राखिदिन्छौँ। यो भयो हाम्रो क्वेसन, यसलाई अलिकति मोडिफाई गरेका यसमा भ्यालु
साउन्ड लास्टै उ भइरहेछ कि सुन्ने चाहिँ सुन्ने छैन राम्ररी।
आइरहेछ कि के हो,
छैन हौ हाम्रोमा त यार, मेरोमा त राम्रै सुनिरहेको छ त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। Sound is best.
net slow भयो होला ब्रो, पछि कटेर आउँछ। ल अब हेर्नु, हामीले यो डिभाइड भन्दा माथिको ईको पावर एक्स इन्टु डिएक्स भनेको ईको पावर एक्स इन्टु भनेको डिवाई हो भनेका छौँ। डिवाई आयो, त्यही भएर यसको ठाउँमा डिवाई लेख्ने। अनि अर्को कुरा यो ब्राकेटभित्र भएको ईको पावर एक्स हामीले वाइ भनेका छौँ भने यसको ठाउँमा वाइ लेख्ने, अनि बाहिरको स्क्वायर जस्ताको त्यस्तै हुने भयो, पछाडिको प्लस 1 बाँकी भयो। अब हाम्रो क्वेसन स्ट्यान्डर्ड फर्ममा गयो क्या। स्ट्यान्डर्ड फर्म कस्तो भन्दाखेरि डिवाई डिभाइडेड बाई why square छ, अनि वाइलाई हामी वान स्क्वायर भनेर लेख्न सक्छौँ। अब यो कहाँ गयो, अघि यो स्ट्यान्डर्ड फर्ममा गयो है, यो वाला फर्ममा integration dx divided by x square plus a square फर्ममा गयो। भनेपछि अब हामीले यहाँ फर्मुला युज गर्ने भयो। अहिलेको लागि डिएक्सको रेस्पेक्टमा इन्टिग्रेसन हुँदै थियो भने यहाँ एक्स स्क्वायर हुनुपर्छ, डिवाईको रेस्पेक्टमा इन्टिग्रेसन हुँदै भने why square छ। अब फर्मुला युज गर्ने हो भने फर्मुलामा वान बाई हुन्छ, अहिलेको लागि वान बाई वान हुने भयो होइन। ए स्क्वायर भयो भने ए लेने हो, वान स्क्वायर भने त वान लिन भयो। अनि tan inverse x by a भन्यो, एक्स बाई ए को ठाउँमा why by one आउने भयो है त, अनि प्लस सी भनेर लेख्ने, अनि वान बाई वान भनेको वान नै हुन्छ, त्यो नलेख्दा भयो। अनि tan inverse y by one भनेको पनि वाइ नै हुन्छ, अनि यो वाइको लास्टमा भ्यालु लेख्ने, वाइ भनेको हामीले माथि के हो भनेर लेट गरेका छौँ, ईको पावर एक्स भनेको हो भनेर लेट गरेका छौँ, वाइको ठाउँमा ईको पावर एक्स लेखिदिएको है त। ल यति हाम्रो टाइप 1 को क्वेसनहरू। अब यो टाइप 1 मा बाँकी भएको दुईवटा क्वेसनहरू तपाईँहरूले आफैले गर्नु होला। यो क्वेसनमा के गर्ने हो भन्दा हामीलाई एक्स स्क्वायर एक्लै छ, एक्स स्क्वायर अघि 5 छ भने 5लाई कमन लिनु होला, अनि x square minus 4 by 5 हुन्छ, पछाडिको 4 बाई 5ले 2 बाई रुट अन्डर 5 को होल स्क्वायर भनेर लेख्नु होला। यसरी सल्भ गर्नु। यो भनेको सिधै स्ट्यान्डर्ड फर्ममै छ, तपाईँहरूले वानलाई चाहिँ के गर्नु पर्यो, वानलाई चाहिँ वानको स्क्वायर माइनस एक्स स्क्वायर भनेर लेख्नु पर्यो, अनि फर्मुला युज गरेर सल्भ गर्नु होला है त। ल अब हामी टूको क्वेसनमा जान्छौँ। टाइप टूमा चाहिँ हजुर
एक्सक्युज मी दाइ। सर, लाइक मेरोमा राम्ररी आएन कि हजुरको भोइस एन्ड लाइक भिडियो पनि, लाइक हजुरको स्क्रिन सेयर पनि लाइक बिच बिचमा अड्किरहेछ।
र हजुरको नेट slow भयो होला, क्लास सकिएपछि
Same problem, same problem.
Problem.
दाइ, मैले एकचोटि लाइक I reconnected के दाइ, स्टिल त्यस्तै छ।
हो भने त यार, अघि सुरजले भनेको थियो नि सायद, त्यही भएर किन अड्किरहेको भोलि भयो नि त।
Same problem.
Same problem दाइ।
एकछिन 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 ल।
रिकनेक्ट गर न यार साथी, भइहाल्छ क्या।
हजुरकोमा अरूकोमा आइरहेको भने तपाईँकोमा स्लो भएको होला, पछि रेकर्डेड आउँछ।
होइन यार दाइ, मेरोमा तिनचोटि ल यो रिकनेक्ट गरिसक्यो ब्रो।
Same problem.
मेरो यहाँ राम्रै आइरहेको छ।
स्क्रिन अफ हुने भइरहेको छ आफै झपक झपक।
एकचोटि रिसेयर गर्नु न दाइ स्क्रिन।
एकछिन ल।
कस्तो फुटाइदियो भन्छ ब्रो।
राउटर क्या राउटर।
लाइक के भइरहेको छ कि दाइ यस्तो?
ल गाइज ल, अब डाटा हो कहाँ वाइफाई नै हुनु, वाइफाई त चल्दै चल्दैन। ल गाइज अब आउँछ होला है।
किन नचल्ने?
ल अब टाइप 2 को क्वेसनहरू चाहिँ कस्तो कस्तो आउँछ भन्दाखेरि हामी डिभाइड भन्दा माथिको कुरा न्युमेरेटर भन्छौँ अनि डिभाइड भन्दा मुनिको कुरालाई डिनोमिनेटर भन्छौँ। अब डिभाइड भन्दा माथि न्युमेरेटरमा डिएक्स मात्र छ, क्वेसनमा के छ डिभाइड भन्दा माथि डिएक्स मात्र छ, डिएक्स मात्र, डिएक्स मात्र, डिएक्स मात्र, डिएक्स मात्र छ। अनि डिभाइड भन्दा मुनि डिनोमिनेटरमा चाहिँ कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ अरे। अहिलेको लागि यो सबै भनेको क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भनेर कसरी थाहा पाउने, स्क्वायरवाला टर्म छ, एक्स स्क्वायर छ, एक्स स्क्वायर छ भने यो भनेको क्वाड्रेटिक इक्वेसन भयो। भनेपछि टाइप 2 को क्वेसनमा हामीले कस्तो टाइपको क्वेसनहरू सल्भ गर्ने रहेछौँ, डिभाइड भन्दा माथि डिएक्स मात्र छ, डिभाइड भन्दा मुनि हामीसँग क्वाड्रेटिक इक्वेसन छ। यस्तो टाइपको क्वेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि जस्तै यही एउटा क्वेसनलाई लिउँ अथवा यो क्वेसनलाई लिउँ, किनकि यहाँ माइनस एक्स स्क्वायर रहेछ, तपाईँहरूले कन्फ्युजन हो यसमा। ल यसलाई हामीले कसरी सल्भ गर्छौँ त, है डिनोमिनेटर भन्दा माथि न्युमिनेटरमा डिएक्स मात्र छ अनि डिनोमिनेटरमा क्वाड्रेटिक इक्वेसन छ भने त्यति बेला डिनोमिनेटरमा चाहिँ हामीले पर्फेक्ट स्क्वायर बनाएर सल्भ गर्छौँ। है पर्फेक्ट स्क्वायर बनाउने हो भने सुरुमा यो एक्स स्क्वायरवाला टर्मलाई अगाडि लेख्नुपर्छ, अरू क्वेसनमा चाहिँ एक्स स्क्वायर अगाडि नै क्वेसनमा, ओके यहाँ पनि एक्स स्क्वायर पछाडि रहेछ, सुरुमा एक्स स्क्वायर टर्मलाई अगाडि लेख्ने है त, माइनस एक्स स्क्वायर माइनस एक्स स्क्वायरलाई अगाडि लेखौँ, पर्फेक्ट स्क्वायर बनाउन सजिलो हुन्छ। अनि त्यसपछि प्लस एक्सलाई बिचमा लेख्ने अनि अगाडिको वानलाई चाहिँ प्लस वान भनेर लास्टमा लेखिदिने है। अब यति गरिसकेपछि हामीले के गर्छौँ, अहिलेको एक्स स्क्वायरको अगाडि माइनस साइन आयो भने एक्स स्क्वायरको अगाडि भएको माइनस साइनलाई हामीले कमन लिन्छौँ। कमन लिने हो भने एक्स स्क्वायर अब प्लस एक्स थियो त्यो माइनस एक्स हुने भयो, प्लस वान थियो त्यो माइनस वान हुने भयो। ल अब यति कुरा लेखेँ। हजुर
दाइ यो च्याट ब्लक गरिदिने नि, बहुत डिस्टर्ब हुँदैछ।
हो र गाइस, गर न हौ पढाउने बेला।
अति च्याट आयो क्या।
राम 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 राम, के हो यति धेरै, एकछिन है त।
दाइ यार फेरि अफ हुन्छ के हो?
अहिले त मैले च्याट बन्द गरेको त्यही भएर। ल
होइन अलिक पढाउने।
आफै आफैलाई डिस्कसन हानौँ भने।
ल अब हेर्नु है, x square minus x minus one छ होइन, कति बाँकी भयो, x square minus x minus one भयो, त्यसलाई पर्फेक्ट स्क्वायर बनाउँछौँ। पर्फेक्ट स्क्वायर बनाउनको लागि एक्स स्क्वायरलाई एक्सको होल स्क्वायर भनेर लेख्ने अनि माइनस छँदैछ, यो जुन एक्स छ हामीले के गर्न लाग्यौँ, या त हामीले a square plus 2ab plus b square भनेर ए प्लस बीको होल स्क्वायरको फर्मुला बनाउँछौँ, या त यो बनाउने हो पर्फेक्ट स्क्वायर भनेपछि, या त a square minus 2ab plus b square भनेर ए माइनस बीको होल स्क्वायरको फर्मुला बनाउँछौँ। अब कुन फर्मुला बनाउने भनेर कसरी थाहा हुन्छ भन्दाखेरि यदि तपाईँहरूको एक्स स्क्वायर भन्ने साइन पछि माइनस छ भने a square minus 2ab plus b square बनाउने, एक्स स्क्वायर पछि साइन छ भने a square plus 2ab plus b square formula बनाउने। अब अहिलेको लागि हामीले यो फर्मुला बनाउनु पर्यो। यो बनाउने हो भने ए स्क्वायर छ होइन, अब ए स्क्वायर छ भने स्क्वायरको काम एक्स स्क्वायरले गर्दैछ, त्यसपछि माइनस 2ab हुन्छ भनेपछि माइनस टू लेखिदिने। अब ए को काम केले गर्दैछ, एक्सले गर्दैछ भने यहाँ एक्स लेखिदिने। अब यो पछि चाहिँ यो बीको ठाउँमा के लेख्ने भन्ने कुरा चाहिँ हामीले माथिको यो बिचको टर्मलाई हेरेर लेख्छौँ, किनकि एक्स स्क्वायरलाई हामीले एक्सको होल स्क्वायर भनेर लेखेका छौँ अनि यो बिचमा जे पनि कुरा लेख्दैछौँ त्यो भनेको एक्सको ठाउँमा लेख्दै हो हामीले। भनेपछि मैले यहाँ त्यस्तो नम्बर लेख्नु पर्यो जुन लेख्ने बेला बिचको नम्बर एक्स बाँकी होस्। भनेपछि मैले 1/2 लेख्थेँ, टूले टूलाई क्यान्सल गर्छ, माथि पनि बिचमा एक्स थियो, एक्स नै बाँकी हुन्छ है, त्यही भएर 1/2 भनेर लेख्थेँ। अब उसो भए यहाँ के भयो भन्दा ए स्क्वायरको काम एक्स स्क्वायरले गर्दैछ अनि टूको ठाउँमा टू छ, अनि ए को काम केले गर्दैछ, एक्सले गर्दैछ, अनि पछाडिपट्टि जे पनि नम्बर छ त्यो भनेको बी हो। अहिलेको लागि बीको काम 1/2 गर्दैछ। अब हामीलाई प्लस बी स्क्वायर चाहिन्छ, बीको काम 1/2 गर्दैछ भने हामीलाई के चाहियो, 1/2 को होल स्क्वायर चाहियो। अब यतिकै यो प्लस 1/2 होल स्क्वायर थप्न मिल्छ त? मिल्दैन। त्यही भएर माइनस 1/2 को होल स्क्वायर भनेर पनि लेख्ने है। प्लसवाला टर्म थपिसकेपछि माइनस पनि थप्ने, अनि यो माइनस 1 त अझै लेख्न बाँकी छ माथिको, त्यही भएर त्यो माइनस 1लाई पनि यस हामीले के गर्ने रहेछौँ त? पर्फेक्ट स्क्वायर बनाउने रहेछौँ। ओके, ल अब यो भइसकेपछि integration dx divided by minus, अब यो ब्राकेटभित्र लाइनमा लेखौँ, यहाँ अटाउँदैन, equal to integration dx divided by, अनि ल अब हेर्नु है त, यो माइनस जस्ताको त्यस्तै ब्राकेटभित्र हेर्नुभयो भने यहाँदेखि यहाँसम्म यो भनेको के भइसक्यो? पर्फेक्ट स्क्वायर भइसक्यो है। A square minus AB plus B स्क्वायरको फर्ममा छ। ए को काम एक्सले गर्दैछ, बीको काम 1/2 ले गर्दैछ। भनेपछि यो गरेको कुरा के हुने भयो? ए माइनस बीको होल स्क्वायर भन्नाले एक्स माइनस 1/2 को होल स्क्वायर हुने भयो। अनि पछाडिपट्टिको यो कुरालाई सल्भ गर्ने हो भने यो भनेको कति हुन्छ? -1/4 -1 हुने भयो। यसलाई सल्भ गर्नु भने 4लाई एलसिएम लिने, -1 -4 भनेपछि -5/4 आउँछ है त। क्यालकुलेटरमा हान्नु होला यो कुरा। यसलाई सल्भ गर्नुभयो भने -5/4 आउने रहेछ। ओके, अब हामीले यदि अगाडि माइनस कमन लिएको छौँ भने अब हामीले यो ब्राकेटलाई ओपन गरिदिन्छौँ, यो ब्राकेटलाई माइनसले मल्टिप्लाई गरेर ओपन गरिदिन्छौँ। त्यो भए माइनस कति हुने भयो? एक्स माइनस 1/2 को होल स्क्वायर हुने भयो। अनि पछाडिपट्टिको कुरालाई मल्टिप्लाई गर्ने हो भने माइनस माइनस के हुने भयो? प्लस हुने भयो, अनि 5/4 हुने भयो है। अब यति गरिसकेपछि हामीले जुन प्लसवाला टर्म छ नि त्यसलाई हामीले अगाडि लेख्छौँ। प्लसवाला टर्म कति छ? प्लसको ठाउँमा के अरे 5/4 छ भने यो 5/4लाई अगाडि लेख्ने, अनि अगाडिको माइनस एक्स माइनस 1/2 को होल स्क्वायर भन्ने कुरालाई चाहिँ पछाडि पठाइदिने। अब यति गरिसकेपछि पर्फेक्ट स्क्वायर बनाइसकेपछि हाम्रो स्ट्यान्डर्ड फर्मसँग मिल्न जान्छ। त्यसको लागि स्ट्यान्डर्ड फर्म अहिले के मिल्यो? Dx divided by a square minus x square मिल्यो। अगाडिपट्टि नम्बर छ भने ए स्क्वायर अनि माइनस त्यही भएर माइनस एक्स स्क्वायर। यसको फर्मुला कति हुन्छ?
फेरि अड्के जस्तो हो दाइ।
यो भनेको हजुर,
फेरि अड्किरहेको जस्तो।
हो भनेर स्क्रिन पनि अफ भइरह बेला बेलामा।
के भयो आज?
अनि प्लस त्यो साउन्ड पनि
Same problem.
Curfew लाग्यो गाइस, कर्फ्यू। ल चल्छ होला, के भयो के भयो?
Same problem guys.
ल अब हेरौँ है त।
खै यता त के हुँदैछ?
ल गाइस, अब पछाडिपट्टि एक्स माइनस 1/2 को होल स्क्वायर छ भने यसले एक्सको काम भयो, अनि अगाडिपट्टि 5/4 छ भने यसलाई कुनै एउटा नम्बर हो भनेर यसको होल स्क्वायरको फर्म ल्याइदिने। हामीले 5/4लाई कसरी लेख्न सक्छौँ? रुट अन्डर बाई टूको होल स्क्वायर भनेर लेख्न सक्छौँ है। फाइभको फाइभ भनेको पर्फेक्ट त होइन, त्यही भएर रुट अन्डर फाइभको होल स्क्वायर भनेर लेख्यौँ। 4 भनेको टू स्क्वायर हो, त्यही भएर त्यो टूको होल स्क्वायर भनेर लेखेको है त। अनि एक्स माइनस 1/2 को होल स्क्वायर जस्ताको त्यस्तै। ल यो गरिसकेपछि हाम्रो स्ट्यान्डर्ड फर्मसँग मिल्छ।
दाइ झन् पुरै अड्क्यो।
हो र आज के भयो? आज क्लास रोकिदियो के हो उसो भए?
10 सेकेन्ड पछि भिडियो के भइरहेछ उतै?
फेरि री बनाउनु न री।
दाइ तपाईँ बोलिरहनु भएको त के लेख्या छैन क्या?
आवाज त बरु क्लियर आइरहेको छ कि, तर त्यो घरिघरि त्यो चाहिँ भइरहेको अफ।
ए त्यताको आवाज नै आइरहेछ बरु, यहाँ क्लियर आइरहेछ के पनि
अन्त क्लियर
साइन मात्रै छ मेरोमा त अहिलेसम्म, त्यो फर्मुला पनि
लेखाएको चाहिँ आएन क्या राम्ररी।
फर्मुला पनि उल्टा लेखा जस्तो लाग्यो मलाई।
ल अब उसो भए आज म फिक्स गर्छु भोलिसम्म यो प्रब्लमलाई। आज यतिमै रोकिदिउँ न त क्लास।
भोलि कभर हुन्छ त? भोलि कभर हुन्छ त दाइ यो?
एउटा भिडियो बनाइदिनु न नत्र।
हजुर,
नत्र भिडियो बनाएर हालिदिनु युट्युबमा, सजिलो हुन्छ हामीलाई हेर्न नि।
भोलि भ्याउँछ होला नि दाइ यो कभर गर्न?
ल म गर्छु नि त, भिडियो बनाएर हालिदिन्छु, नत्र भिडियो बनाएर हाल्न सकिनँ भने
नत्र भोलि अलिक चाँडो स्टार्ट गरौँ न त क्लास दाइ।
चाँडो त 11को हुन्छ। यस्तो गर्छु नि त, भोलि भिडियो बनाउन सक्छु भने भिडियो बनाउँछु, भएन भने चाहिँ सुरुमा भोलि यही टपिक पढ्नेछौँ, अनि भोलि जुन टपिक पढ्ने भनेर राखेँ त्यसको चाहिँ भिडियो बनाइदिन्छु नि त।
यस्तै हो र दाइ क्वेसन?
हजुर
यस्तै हो, अरू क्वेसन नि यस्तै हो कि?
नै अझै पाँचवटा टाइपको क्वेसनहरू छ।
सेन्ड गरिदिनु ल।
होइन।
दाइ यो भिडियो ठिक हुँदैन कि टाइम।
ल आज अब
हेलो।
आजको आधीबाट पढाउनु, भोलि हाफ।
ल ल,
आजको आधीबाट पढाउनु अनि भोलि भ्याउँछ होला नि त कभर गर्न दुइटै।
भ्याउँछ होला, अब हेरौँ भोलिको कुरा। म भन्छु नि त।
भिडियो चाहिँ बनाउनु यसको भ्याउनु भयो भने।
ल गाइस, ल त्यो म्याथमेटिकल इन्डक्सनको बनाउनु पर्ने छ हौ, भनेकै छैन।
त्योभन्दा यो यसको बनाउनु दाइ, यो
होइन म्याथमेटिकल इन्डक्सनको पनि बनाउनु न है दाइ, यो मलाई त योभन्दा म्याथमेटिकल इन्डक्सन गाह्रो लाग्छ।
हुन्छ हुन्छ, बनाउँछु मैले, टेन्सन नगर्नु न। ल आज चाहिँ यति नै गऱ्यौँ ल। ल बाई बाई गाइस।
दाइ अहिलेको नोट्स पठाइदिने ल।
ल यो क्वेसनहरू चाहिँ ए फर्मुलाको लिस्ट छ यसमा, यो फर्मुला याद गरेर राख्नु नि त आज है।
फर्मुला चाहिँ हो।
ल ल ल गाइस, ल बाई बाई।
पढाउनु न त्यो।